आज चाहिँ होइन, कस्तो बवाल भएको छ क्या, बादल खत्रै छ। ओहो, ल गुड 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 गुड। यत्तिकै संस्कारी छोरा चाहिँ हुनुपर्छ क्या। मेरो छोरामा फिसलाई फिडिङ गराउँदैछ होइन, कुकुर पनि यहाँ दिन्छ कि भनेर आयो बिचरा, जिउ तन्काएर ल आश गरेर आइरह। Welcome back to my channel है। आज चाहिँ म भ्लग गर्दैछु है। म चाहिँ भर्खर उठेको, अहिले चाहिँ बिहानको 7 बजेको छ। अनि आज चाहिँ रातभरि पानी परेको थियो नि त, सो घाम पनि लागेको छैन, अलि अँध्यारो अँध्यारो मौसम छ होइन। अनि हामी त्यही पनि पसलमा गएर दुध लिएर आएर आइसक्यौँ। आज चाहिँ मेरो छोरालाई बिहान बिहानै दुध खानु पऱ्यो रे, पाकी दुधु भन्छ क्या पसलको दुधलाई, पाकी दुधु खानु पऱ्यो रे भन्यो होइन। अनि सो दुध ल्याएर पकाइदिँदैछु, बम खानु पऱ्यो रे भनेको थियो। केटो बम खाँदैछ यहाँनिर। बाबु यता हेर त, मिठो छ? हेर त, मिठो छ? मिठो छ अरे। उसलाई यस्तो खान मन लागेको। किन आज बिहान बिहान यस्तो खान मन लाग्यो मेरो छोरालाई? गाइज, मैले मुख पनि धोएको छैन नि त। त्यही अनुहार कत्रो मोटो न मोटो फ्ल्याट देखिरहेको छ है। भर्खर उठेको नि त है। मलाई उठ्नै मन थिएन, छोरा उठिहाल्यो, अनि त्यही भएर म नि उठिदिएको क्या। झन् अब छोराको छुट्टी छ, यसो 8-9 बजीसम्म सुत्दिन्छु भनेर सोचिरहेको थिएँ। बिहानै उठ्यो छोरो आज। सधैँ चाहिँ होइन, सधैँ कति बजे, 9 बजे उठ्थ्यो। स्कुल जाने दिनमा चाहिँ ऊ 9 बजे, 8:30 बजीसम्म सुत्छ। उठ उठ गरेर हतार हतार खाना खुवाएर स्कुल पठाउनु पर्छ। अनि जब स्कुल छुट्टी छ आज होइन, स्याटरडे र सन्डे छुट्टी हुन्छ नि त, अब आज सन्डे भइहाल्यो होइन। अनि यति चाँडै उठिदिन्छ यार, अब के चाहिँ गर्ने होला। चिया खाएर अब जानु पर्ला है उता तलतिर। आज मौसम दामी छ, आज तलतिर जान्छु। Thank you छोरो। मेरो छोराले लास्टै माया गर्छ मलाई होइन। मेरो छोराले प्रिन्सेस ट्रिटमेन्ट दिन्छ क्या। अरूको बोयफ्रेन्डले दिन्छ, बुढाले दिन्छ, मेरो चाहिँ छोराले दिन्छ। मेरो लागि चप्पल रेडी गरिदिन्छ, ढोका खोलिदिन्छ, कपाल कोरिदिन्छ, सब गरिदिन्छ मेरो छोराले क्या। सो म त धेरै लकी छु मेरो यस्तो छोरा भएकोमा है। छोरा चाहिँ जे होस् पाउनु पर्ने रहेछ जिन्दगीमा एक बारको जुनीमा। बदमास नै अति बदमास छ, तर माया नै ओभरै गर्छ। बिहान उठ्ने बित्तिकै कार्टुन हेरिरहेछ गुवाचको फुलले। अब एकछिन यसलाई नास्ता सास्ता खुवाउँछु होइन, अनि त्यसपछि तलतिर जान्छु। आज नागदहतिर यसो भिजिट हानिदिउँ न होइन, के छैन हजुरहरूलाई पनि देखाउँछु। भ्लग गरेको छु नि त आज बिहान बिहान। कस्तो मेरो थौडा कस्तो औडाइदेखेको है, मुख धोएको छैन क्या। अल्छी लाग्छ हौ, अल्छी लाग्छ। म त चिया खाएर मात्रै धोइदिन्छु। हुन त चिया डेली खाँदिनँ, तर आज मैले पकाइरहेको छु, सो चिया खाएर मात्रै धुने हो, जसले जेसुकै हुनुहोस् होइन। त्यही हो। अहिले एकछिनमा अब चिया पाकेपछि म कन्टिन्यू गर्छु। रुम सुम सफा गरेर अघि भर्खर उठेको, अब पहिला म रुम सफा गर्छु है। चिया पाक्दै गर्छु उता, अनि रुम सफा गर्छु, त्यसपछि भिडियो कन्टिन्यू गर्छु। म बाबुलाई लिएर पार्कमा आएको, पिङ खेल्ने रे बाबु भनेर होइन। कस्तो घाम चर्किरहेको छ, 9:30, 10 बज्न लाग्यो नि त। अघि बिहान चाहिँ पानी परिरहेको थियो, अहिले चाहिँ पुरा घाम चर्केछ है। पिङ खेल्नु पऱ्यो अरे मेरो छोरालाई। अनि अब एक्लै बसेर खेल्न डराउँछ, अनि मेरो काखमा राखेर खेलाउनु पर्छ यस्तरी है। मजा आइरहेछ छोरा? मजा आएछ? के गर्नु, यस्तै छ है। त्यो चाहिँ सेम सेम घर छ नि त्यो कलोनी है। यो लकडाउनभन्दा अगाडि नै स्टार्ट भएको थियो बन्नलाई, अहिलेसम्म कम्प्लिट भएको छैन। भर्खर कलर गर्न स्टार्ट गरेको रहेछ है। जस भन्दैछ दामी छ। अनि आजको वेदर त भन्नै पर्दैन, यस्तो बबाल छ है, कस्तो बबाल बादल क्या है। अनि धान पनि रोपिसकेछ क्या। म त झन्डै झन्डै एक महिना नै भइसक्यो यतातिर नआएको है। एक महिनापछि आउँदाखेरि चाहिँ धान सान रोपिसकेको रहेछ होइन, चट्ट है। कस्तो दामी भएछ क्या, जे होस् भ्यू बबाल छ यहाँको, त्यही भएर मलाई यो ठाउँ लास्ट मनपर्छ। आज चाहिँ फिस हेर्न जाने? ल, फिस हेर्न जाने रे मेरो छोरो है। अब हामी चाहिँ तलतिर जान्छौँ है। कस्तो ओभर घाम छ हौ, छाता पनि लिएर आएको छैन नि त मैले। अनि त्यही हो है, आज सन्डे हो, हिजो स्याटरडे, आज भोलि सन्डे र स्याटरडे 2 दिन छुट्टी हुन्छ नि त। सो अब बच्चासँग टाइम स्पेन्ड गर्नुपर्ने हुन्छ फुल टाइम है। त्यही हो, म जाँदैछु। कस्तो खतरा छ हौ आजको वेदर त, एकदम बबाल छ है, घाम पनि लागेको छ। अनि के भन्छ, यहाँको भ्यू खतरा छ। ल, कस्तो बवाल भ्यू छ नि यो हो धापाखेल। यस त्यही भएर मलाई मनपर्छ यो ठाउँ एकदमै। के भन्छ, प्राकृतिक सौन्दर्यताले भरिपूर्ण। ल अब चाहिँ म जान्छु तलतिर। मेरो छोरा उता तल पुगिसक्यो। मेरो छोरा यहाँ हिँड्दैछ। बाबु पसल नो है। ल कस्तो बवाल है, कस्तो दामी देखेछ क्या। खेतहरू पुरै रोपिसकेछ कति चाँडै है। हुन त के चाँडै भन्नु, अन्त जेठमै रोप्छ। त्यो नि हरियो भइसकेको छ। मेरो छोरा ऊ त्यहाँ तल पुगिसक्यो है। अब फिस हेर्न जाने रे, फिस हेर्न उता नागदहनिर। सो हामी चाहिँ नागदह जाँदैछौँ। अनि आज चाहिँ होइन कस्तो बवाल भएको छ क्या, बादल खत्रै छ। जस यस्तो हरियाली है। असार साउनको महिना चाहिँ बवालै लाग्छ क्या मलाई। मेरो छोरा कहाँतिर लुकिरहेछ, यहाँ रहेछ। आऊ ल, यसलाई लुकी डिम खेल्नु छ। वा गुड गुड। मेरो छोरा भगवान्लाई ढोग्दैछ आजभोलि, धेरै के भन्छ धार्मिक बन्दैछ मेरो छोरा। खुसी लाग्छ मलाई। मेरो छोरा आजभोलि एकदमै ज्ञानी भइरहेछ क्या है। बाबु बिस्तारी ल, बिस्तारी बिस्तारी। अनि अब फिस हेर्न जाने रे, हामी फिस हेर्न जाँदैछौँ होइन। एक डेढ महिना जस्तै भइसकेको थियो क्या म यतातिर नआएको। कति धेरै चेन्ज भइसकेछ। यहाँनिर के बनाउन आँटेको रहेछ हौ यस्तो। एक डेढ महिनामा कति धेरै चेन्ज। म कहाँ थिएँ अरे क्या, यस्तो खतरा बनाएछ। ल यहाँ के बनाउनु लागेको रहेछ, यहाँ माछा पाल्न आँटेको कि के गर्न आँटेको, वाइरिङ गरेको रहेछ। मेरो छोरा उता पुगिसक्यो। यहाँ चाहिँ केटाकेटीहरू माछा मारिरहेको रहेछ है। माछा चाहिँ भेटाएको छ कि छैन थाहा छैन, यस्तो छ। मेरो छोरा उहाँ पुगिसक्यो। यो चाहिँ नागदह हो, नागदह होइन। नागदह चाहिँ कस्तो फोहोर गरेको कि यहाँको समितिले कस्तो सफा नगरेको। छ्या, जे भने अलिअलि भए पनि पर्यटकहरू त आउँथ्यो नि त होइन। के गर्नु, यस्तो छ हालत है। नागदह कस्तो सफा नगरेको मलाई चित्तै बुझेन। यो क्याफे पनि कस्तो भइसकेछ। मेरो छोरा उहाँ पुगिसक्यो। यहाँनिर चाहिँ के बनाउन आँटेको थियो होला, त्यस कम्प्लिट चाहिँ भएको छैन होइन। यस्तो छ हालत है। एक डेढ महिना नआएको कति धेरै चेन्ज भइसकेछ नागदह। तर अलिकति फोहोर भएर चाहिँ कस्तो नराम्रो देखेको क्या है। सफा गऱ्यो भने त दामी नै देखिन्छ नागदह। कति धेरै मान्छेहरू घुम्न आउँछ नि यहाँ, स्पेसली स्याटरडे होइन, कपल्सहरू। अनि अब ल ठिकै छ, बाहिरको पर्यटक नआए पनि आन्तरिक पर्यटक त आउँथ्यो नि त घुम्नलाई। अलिकति समितिले सरसफाइमा ध्यान दिएको भए जे होस् मान्छेहरू आउँथे, घुम्थे, यहाँको क्याफेहरू चल्थ्यो होइन। छोरा यसरी हिँडिरह। ल हामी जान्छौँ उता फिस हेर्ने भन्छ यो गोक्ते काइँला फिस हेर्नुपर्ने अरे। मेरो छोरालाई कति पछि लिएर आएको हौ। यसलाई किन दिनकै नलिएर आएको भन्दाखेरि यसले चाहिँ होइन जहिले गएपछि 200-300 रुपियाँ सिद्धाउँछ क्या। पहिला पहिला त दिनकै वाकमा लिएर आउँथेँ यसलाई होइन, त्यसो गर्थेँ। अनि त्यही भएर मैले अहिले डेली नलिएर आएको। घाम कस्तो चर्को भएको क्या, मा कसम गर्मी छ। अनि छोरा अब फिस हेर्न जाने भन्दा चाहिँ छोरा सँगसँगै हिँडिरहेको छ। मेरो छोरा ऊ त्यहाँ पर पुगिसक्यो। हामी चाहिँ होइन आइपुगिसक्यो यता फिस हेर्ने ठाउँमा। छोराले फिस हेर्ने फिस हेर्ने भन्थ्यो। ठ्याक्कै शीतल रहेछ, सो शीतल ठाउँमा बेन्चीमा बसिरहेको छु। मेरो छोरा चाहिँ उहाँ बिस्कुट लिन गएको छ उता पसलमा हो। फिसलाई खुवाउनु पर्ने अरे। माछाहरू पनि छ, म हजुरहरूलाई देखाउँछु। माछाहरू यस्तो छ होइन, यसलाई चाहिँ फिडिङ गराउँछ क्या यतातिर होइन। मस्यौरा सस्यौरा यताउति खुवाउँछ नि त। अनि त्यो खुवाउने बेलामा कति धेरै निस्किन्छ होइन। त्यही भएर मेरो छोरा बिस्कुट खुवाउने अरे। पहिला पनि खुवाएको थियो क्या, यता फिडिङ गर्न बिस्कुट लिएर आयो गोथे काइँला। मेरो छोरामा फिसलाई फिडिङ गराउँदैछ होइन। कुकुर पनि यहाँ दिन्छ कि भनेर आयो बिचरा, जिउ तन्काएर ल आस गरेर आइरह। फिसहरू जसरी निस्किन्छ क्या माछाहरू है, खत्रै छ। पहिला पहिला चाहिँ डेली लिएर आउँथेँ, आजभोलि म डेली लिएर आउँदिनँ क्या बाबुलाई। कति भइसक्यो, एक डेढ महिनापछि लिएर आएको। नगर नि त्यसलाई नि एउटा त्यो कुकुरलाई नि एउटा त्यो उता तल राखिदेऊ, तल भुइँमा राखिदेऊ है, तल हो। ल खान्छ यसलाई नि चाहियो अरे। खाऊ खाऊ। ल माछाहरू पनि कति धेरै निस्क्यो अहिले त। ल ए कुकुरले टोक्छ, भइसक्यो। त्यसलाई एउटा दियो, त्यसलाई एउटा दियो, अब एउटा दियो। नदिने कुकुरलाई नदिने रे। ल ल फिसलाई मात्रै दिने रे। कुकुरले टोक्छ नि फेरि। ल भयो चाहिँ हामी फर्किन आँटेको होइन। छोरो उहाँ चिप्स हातमा बोकेर हिँडिसक्यो, चिप्स चिप्स भनेर। कति धेरै चेन्ज भइसक्यो क्या आजले यतातिर है। यस्तो छ यहाँको मौसम। रातभरि पानी परेको छ, तर गाउँ चाहिँ ओभरै छ। बाबु, यता हेर्दै त, मेरो छोराको लुक्स। चाहिँ घर फर्किन आँटेको होइन। यो चाहिँ लास्ट भ्यू हो नि त। कस्तो बबाल सफा पानी देखाएको छ क्या है, यस्तो बबाल छ। मेरो छोरा रिसाएर बुम बुम भइसक्यो घर जाने भनेर। अब चाहिँ हामी घर जान आँटेको है। छोरा रिसाएको रिसाएकै गरेर। फोटो खिचौँ भने नि एउटा पोज धरी दिँदैन है। गोक्ते काएर कस्तो छोरी भइदियो, कति नक्कल पारेर पोज दिन्थ्यो होला। गाडी आयो क्या छोरा यता। ल, उता नजाने, खुट्टा चपाल्न नजाने, त्यहाँनिर खुट्टा चपाल्न नजाने। अँ, घर जाने अब सुई सुई। ल, मेरो छोरालाई चाहिँ अब मन्दिर आउनु पर्ने अरे दर्शन गर्न होइन। हो, ल ठिक छ, ठिक छ। आइया, यत्तिको संस्कारी छोरा चाहिँ हुनुपर्छ क्या। अनि बाँकी जीवा गरे खै त नि। ल, छोरालाई दर्शन गरी नगरी नहुने अरे। म चाहिँ सुई सुई जाने भनेको चाहिँ मन्दिर छिर्नु पऱ्यो अरे है। त्यो चिप्स समातिदिनु पऱ्यो, चिप्स। ल, ओहो, ल गुड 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 गुड। ल जाउँ अब घर जाने हो। ल, मैले त ढोक्दा पनि ढोकेन यार, म पनि ढोक्छु। मलाई मोबाइलले ढोके जस्तो भयो। ल जाऊँ जाऊँ जाऊँ, घर जाउँ। चाहिँ घर जाँदैछौँ है। मेरो छोरा कुदिरहेछ। अनि हजुरहरू देख्न सक्नुहुन्छ हाम्रो धापाखेल कति क्लिन छ है। यहाँको एकदमै के भन्छ राम्रो कुरा भनेको चाहिँ यहाँ चाहिँ एकदमै क्लिन छ क्या, जताततै फोहोरै देखिँदैन त्यति खासै धापाखेल एरिया। त्यही भएर मलाई यो एरिया एकदमै मनपर्छ। बाबु रुक, मेरो छोरा चाहिँ गइसक्यो है। सुइसुई म अलिक छिटो छिटो हिँड्न पर्ने हुन्छ। ल, मेरो छोरालाई यहाँ यो फुलको गेडा मनपर्छ, यो फुलको गेडा। ल कस्तो खान्छ, मिठो छ। हामीले नि बच्चा बेला खान्थ्यौँ क्या। कस्तो मस्तले हावा चल्यो हौ। चमचम। जब चाहिँ हामी होइन घर आइपुग्न आँटिसक्यो। अस्ति न कति सानो थियो, कति चाँडो ठुलो भइसक्यो यो मकै पनि होइन। असार साउनतिर त हुन्छ होला यो खाने। अनि त्यही हो है, हिँड्दा हिँड्दा हालत खराब भइसक्यो, पसिना पसिनै पसिना भइसक्यो है। अब चाहिँ हामी जान्छौँ, घर पुग्न आँटिसक्यो। आकाश चाहिँ कस्तो बवाल देखाएको छ क्या आज, बादल वारे क्या स्वर्गको स्वर्गवाला भाइब्स आइरहेछ क्या मलाई। उफ, ल अब चाहिँ हामी जान्छौँ है। आजको भ्लग चाहिँ यति नै हो। Thank you very much for watching my vlog till the end है। छिटै हामी अर्को नयाँ भ्लगमा भेट्नेछौँ है।